राख्यौँ है। दार्जिलिङ ब्रान्च अन्तर्गत पर्ने है समष्टि 3को सांगठनिक एउटा जुन चाहिँ हामीले एउटा गर्नुपर्ने थियो होइन, त्यसमा अस्ति हामीले गर्दाखेरि हामीले खालि अध्यक्षको है काम धन्दाहरू सबैलाई पन्साएर आज यहाँ तपाईँहरू उपस्थिति भन्नुभएछ, त्यसको लागि नमन गर्दै है धन्यवाद ज्ञापन गर्छु।
र यहाँलाई धन्यवाद दिँदै सर्वप्रथम हामी आज यो सदर 3 को एउटा सांगठनिक सभा हामीले यहाँ दार्जिलिङ ब्रान्च कार्यालयमा गरेका थियौँ। र यसरी नै हामी दार्जिलिङ ब्रान्चको ट्रेजरर साहब हाम्रा हेमसागर प्रधानज्यूलाई पनि अनुरोध गर्दछौँ। यसरी नै जेएनडब्लुलाई हामीले निम्त्याएका थियौँ तर अगाडि। र यसरी नै हाम्रो दार्जिलिङ 3 का हाम्रा प्रमुख सल्लाहकार हाम्रो राजेन सरलाई पनि हामी खदा लगाएर यहाँलाई पनि हामीले यहाँलाई पनि निवेदन गर्दछौँ। लालकोठीबाट श्री प्रतिभा लिम्बू है, त्यसरी नै श्रीमती सङ्मु लिम्बू, श्रीमती पासाङ लिम्बू र सावित्री लिम्बू, त्यसरी नै जसु गुरुङ, त्यसरी नै श्री शारदा गुरुङ, त्यसरी नै श्रीमती शिला गुप्त, त्यसरी नै बिना गुरुङ, त्यसरी नै चन्दना लिम्बू र त्यसरी नै सुमित्रा गुरुङ। हाम्रा के अरे राजेन सरको बाउलीबाट खदा लगाएर उहाँलाई स्वागत जनाइदिने हामी हार्दिक अनुरोध गर्दछौँ। यहाँलाई हामीलाई हाम्रो जेएनएलएफकै साथीहरू हो, तर धेरै कतिपय कारणले गर्दा उहाँहरू निष्क्रिय थिए र निष्क्रिय थिए र उहाँहरू पनि हामीसित जोडिनु भएको छ 14-15 जनाभन्दा बेसी। र यसरी नै हाम्रा 12 नम्बरमा पनि जोडिनु भएको छ र 25 र 26 नम्बरको त्यहाँ मरौ परेको कारणले गर्दाखेरि केही अलिकति ढिलो हुन्छ भनेर उहाँले हामीलाई खबर पठाउनु भएको छ, सायद आउनुहुन्छ उहाँहरू। र त्यसरी नै हाम्रो 12 नम्बरमा पनि धेरै नयाँ साथीहरू जोडिनु भएको छ जो निष्क्रिय थिए, हाम्रो एलएफकै भए तापनि उहाँहरू पनि आउनुहुँदैछ अरे। र यसले गर्दाखेरि अब हामीलाई हाम्रो गोर्खाको किपट चिनायो। त्यस समष्टि दिन होइन हाम्रो प्रेसिडेन्ट साहबले नै
र आजको यो समष्टि 3को सांगठनिक सभामा र हाम्रो वार्ड नम्बर 25 सदर 3बाट वयोवृद्ध उहाँलाई नलाउने पक्षमा थियौँ, तर हामी भेला हुँदाखेरि उहाँले भन्नुभयो मलाई छुट्याएको भन्नुभयो क्या त, अनि उहाँले ल्याउनु बाध्य हो। र विष्णुमाया मुखिया उहाँ हुनुहुन्छ।
उहाँलाई पनि हाम्रो समष्टिको तर्फबाट खदा लगाएर उहाँलाई पनि हामी सम्मान जनाउनेछौँ।
त्यसै गरी हाम्रो वार्ड नम्बर 25 पवन र भेगबाट मर होस् पर होस् बिहा होस् पढिन्छ, शुभ कार्य अशुभ कार्यमा अग्रसर भएर खट्नुहुने माया शर्मा उहाँलाई।
म ज्वाइँ हो, ज्वाइँ समाको। होइन, केही छैन। अगाडि नै आउनुहोस् न, अगाडि आउनुहोस्, खाली छ। तिनै
उहाँ हाम्रो प्रिय पनि हुनुहुन्छ अनि अलिकति पार्टीमा अग्रसर हुनुहुन्छ उहाँ पनि। उहाँ पनि एकदम अग्रसर। त्यहाँदेखि आनन्दित हुन जानिन्छ तर अहिले पार्टीमा प्रमुख कविता तामाङ उहाँ पनि पार्टी अग्रसर हुनुहुन्छ। प्रियाङ्की भोटेहरू उहाँ पनि
र यसरी नै हामी 12 नम्बर वार्ड।
चाहिँ अहिले 25 हाम्रो मूलधन खाली आएको छ, अहिले सुद हामीले ल्याउनु बाँकी नै छ है। र के भन्दाखेरि अब 1986को आन्दोलनमा सशक्त भएर दार्जिलिङ चोकबजार पत्रकार सङ्घबाट अग्रसर भएर गोर्खा आन्दोलनलाई नेतृत्व दिनेहरू हुनुहुन्थ्यो स्वर्गीय गनु तामाङ अनि सुश्री खुदु जिम्बा है। र सुश्री खुदु जिम्बा अहिले अस्वस्थ हुनुहुन्छ र उहाँको नेतृत्व गर्दै उहाँको छोरी करुणा सुब्बा आउनुभएको छ र उहाँलाई पनि खदा आरोपण गरिँदैछ। र उसै गरी माइनोरिटी सेलबाट बिहारी समुदायबाट उहाँलाई पनि र हाम्रो मिनु शर्मा माइनोरिटी सेलबाट बिहारी समुदायबाट
सम्म त म सम्झेको थिएँ, उहाँले मलाई धोकाएछ भनेर। गाउँलाई र त्यसरी नै हाम्रो उपाध्यक्ष अर्को यो चाहिँ थोडा मुक्त पाउनेबाटै सहसचिवको रूपमा हामीले राखेको छौँ, किनभने सहसचिव राख्दाखेरि उहाँलाई के 11को सेक्रेटरी हुँदा हुँदै पनि यहाँ पनि सहप्रचार अध्यक्ष यहाँलाई पनि सुन्दर्छौँ, किनभने उहाँ पनि एउटा वार्ड नम्बर 3 को हामी वार्ड नम्बर 12 वटा समष्टि 3 को खदा लगाएर यहाँलाई पनि हामी स्वागत जनाउँदछौँ।
हाम्रो
र कार्यकारिणीको रूपमा हामी किशोर मुखिया अथवा सबैले हामीले म्यान भनेर चिन्छ।
निकै अन्तरालपछि आज यहाँ उभिएर बोल्न गइरहेको छु है। र यो सदर समष्टि 3 को जिएनडब्लु गोर्खा राष्ट्रिय महिला मोर्चाको अध्यक्षकाको रूपमा अस्तिको नै कुराकानी गर्दा कुरा चल्दै थियो है। सबैले मन पराएको फरवर्ड, सबै फरवर्डै छ गोटी खेल्नु यो वार्ड 25 भन्नुहोस् है। र पनिता यल्मोलाई म सदर 3 समष्टिको जिएनडब्लुको अध्यक्षको रूपमा नाम घोषणा गर्दछु। पारित गरिदिनु हुनु या नहुनु हवस् स्वागत गर्दछु।
पनिता यल्मो उहाँ धेरै अघिदेखि सक्रिय हुनुहुन्थ्यो, एकदमै एकदमै यो खदा चाहिँ हाम्रो जेएनडब्लुको हाम्रो प्रमुख सल्लाहकार हाम्रो कमला दिदीलाई यो खदा लगाएर यहाँलाई स्वागतको निम्ति। अनि हाम्रा दिदी सेन्ट्रल कमिटी दिदी हाम्रो प्रभु तामाङद्वारा पनि यो खदा लगाएर यहाँलाई अनि म स्वयं समष्टिको प्रेसिडेन्टबाट पनि यहाँलाई
र आजको सभाको सभापतिज्यूको अनुमति लिँदै विशेष तपाईँलाई थाहा भएकै कुरा हो है, हरियो झन्डाले तिनवटा कवच ल्याएको पहाडमा, हरियो झन्डाको माध्यमबाटै भएको आज गोर्खाल्यान्डको उत्पत्ति पनि। आजसम्म हामीले धेरै दुःख पायौँ होइन। आप्पा बितेपछि पहाडले धेरै दुःख पायो, त्यो पहाडमा नानाभाती भयो। फेरि पनि आप्पाकै विचारमा हामी लागि परिरहेका छौँ। फेरि हामी एकजुट एउटा परिवार, ठुलो परिवार जोडिनुमा हामी आयौँ होइन। तिनवटा कवच आप्पाले हामीलाई दिएको हो, निजे सिकेको हो। हामी त्यति बेला नेपालको रैती थियौँ होइन, फर्स्ट क्लास सिटिजन पायौँ अहिले। त्यो एउटा कवच हो। त्योभन्दा ठुलो कवच ल्याइदिएको थियो आप्पाले, सिक्स सिड्युल जमिनदेखि लिएर मान्छेलाई पनि एउटा ठुलो कवच थियो हामी पहाडमा बस्नेलाई। र त्यति बेलाको अब समय बलवान हो होइन, त्यो समयले गर्दाखेरि त्यो कवच तथालिङ्गै बनायो। फेरि पनि हामी एकताल जुटेर तपाईँ हामी होइन, जेएनडब्लु, युथ, जेएनएलएफ होइन, हामी एउटा ठुलो सङ्गठन छ। जे कुनै पनि पार्टीको यस्तो सङ्गठन छैन कि आफ्नो आफ्नो झन्डा भएको, एउटा जेएनएल पार्टी मात्रै हो। त्यो आप्पा सुभाष घिसिङको दूरदर्शन है फेरि एकदम, किनभने उहाँले जेएनएलएफको झन्डा तिनवटा तारा भएको, जेएनडब्लु कमलको फुल भएको, युथको दुईवटा तारा भएको, स्टुडेन्ट फ्रन्टको एउटा तारा भएको। हेर्नुहोस् उहाँको कन्सेप्ट, ठुलो ठुलो विचार, ठुलो सोच भएको हुनुहुन्थ्यो आप्पा। र आज अब हामीलाई फेरि एउटा कवच ल्याउनुको लागि भइसकेको छ, मोटामोटी त्यो कवच पारलाई लागिसकेको छ। र पनि हामीलाई के चाहिन्छ? म्यान्डेट। कवच ओढ्नुको लागि म्यान्डेट चाहियो नि त। अहिले कुदिरहेको छ, हेर्नु हुँदैछ तपाईँले है, कुदिरहेको छ अहिले कता कता कलकत्तातिर के के हुन्छ, त्यही कवचकै लागि हो उहाँहरू पनि। र उहाँले चाहिँ अब डाइरेक्ट सिधा यसो नगरेर यताबाट पक्रिँदैछ, हुनु चाहिँ त्यो आप्पाले ल्याउनु भएको कवच हो। अब यो कवचलाई बलियो बनाउनु, लाउनु, ओढ्नुको लागि तपाईँ हामी एकसाथ एकजुट भएर एकताल यो जाति उन्मुक्ति, यो माटोको लागि, यो दार्जिलिङको लागि होइन, यो दार्जिलिङको लागि मात्रै होइन यो कवच चाहिँ फेरि यो भारतभरि छरेर बसेको गोर्खाहरूको सबैको लागि यो कवच चाहिँ फेरि। आज हामी सुरक्षित भयो भने हामी दिल्लीमा बस्ने होइन, बेङ्गलोरमा बस्ने, कहीँ पनि बस्ने गोर्खा हामी सुरक्षित हुन्छ यो कवचले चाहिँ। यो कवचको लागि चाहिँ एकताल हामी एकजुट हौँ, सबै जोडेर तपाईँहरू होइन, उहाँको आशीर्वाद लिँदै होइन, हाम्रो आमाहरूको आशीर्वाद लिँदै हामी एकजुट भएर फेरि एकताल हामी त्यो लडाइँ गर्नु पर्दैन, अब नारा जुलुस गर्नु पर्दैन, त्यो छैन, अब त्यो समय गयो। जेएनएलको झन्डा बोकेर जिन्दाबाद मुर्दाबाद भन्नु पर्दैन हामी, हामीलाई अब खालि हुन्छ लेखापढीको मात्रै। र तपाईँहरूले चाहिँ हामीलाई एकताल सिधै साथ दिनुभयो भने यो कवच हामी लाउनुको लागि रेडी छौँ। यति भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद।
र त्यसरी नै हाम्रो दावा मेरीलाई पनि खदा लगाएर हामी यहाँलाई पनि
फेरि
पार्टीलाई सधैँ
जय गोर्खा, जय सुभाष, जय गोर्खा, जय सुभाष।
अनि डोनाम तामाङलाई पनि स्वागत जनाउँदछौँ। उहाँ वार्ड नम्बर 12 टिका छेत्री वार्ड नम्बर 12लाई पनि हामीले झन्डा लगाएर उहाँको स्वागत जनाउँदछौँ।
दामी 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 दामी।
यो विषयमा यहाँ अहिले पुरन सर, हाम्रो हेमसाराङ युथको सबैले बताइहाल्नुभयो।
सदर 3 अरे दार्जिलिङ 3 को चाहिँ समष्टि कमिटीको एउटा समष्टि साङ्गठनिक एउटा सभा भएको थियो दार्जिलिङ ब्रान्चमा। र त्यसमा विशेष हाम्रो जेएनएलएफको चाहिँ एउटा पूर्ण एउटा कमिटी गठन भएको छ कि अध्यक्ष महोदय। र त्यसरी नै हामीले जेएनडब्लुको पनि बहिनी हाम्रो नाम के हो, प्रणिता यल्मोलाई हामीले अहिले प्रेसिडेन्ट बनाएको छौँ। र विशेष चाहिँ अब हाम्रो चाहिँ जेएनएलएफ भन्दा पनि जेएनडब्लु चाहिँ अझै र त्यसरी नै हाम्रो भाइ त्यसरी नै आज हामीले धेरै दिनदेखि उहाँ अस्वस्थ उहाँहरू जस्तो मान्छे र यसरी नै हामीले अन्य ऊहरूलाई पनि यसरी नै हाम्रा
यो पुरा
भाइस प्रेसिडेन्ट पनि भाइस प्रेसिडेन्ट हुनुहुन्छ।
ट्रेजरर हुनुहुन्छ
कविता तामाङ।
कविता तामाङ, 25 नम्बर वार्ड। के को हो हजुरको?
लोनाथी।
12 नम्बर वार्ड।
25, कमला पण्डित, वार्ड नम्बर 25। मिनी शर्मा, वार्ड नम्बर 25। करुणा सुब्बा। अब सुब्बा उहाँ चाहिँ नि हाम्रो खुदुको हुनुहुन्थ्यो नि, उहाँ चाहिँ अनि उहाँको
नयाँ नै हुनुहुन्छ, सक्रिय भएर सदस्य। हाम्रो सेक्रेटरी साहबको खै प्रवेश भाइ, सदस्य तथा युथको मेम्बर।
अरू को छ?
दिपेन भाइ।